नमस्कार। थुप्रै साथीहरूले मलाई फेसबुक, टिकटक अर्थात् सोसियल मिडियाबाट ढोका सम्बन्धी धेरै क्वेसनहरू गर्नुभएको छ, जानकारी लिन चाहनु भएको छ। नेपाल डोरको ढोका अर्थात् टिकाउ कतिको हुन्छ, के के का प्रयोग गरिन्छ होइन, यो चाहिँ पानीले बिग्रिन्छ कि बिग्रिँदैन, घाम पऱ्यो भने के हुन्छ, त्यसको लागि बचाउनलाई ढोका बनाउँदाखेरि के के कुराहरू अपनाइन्छ, सावधानी अपनाइन्छ भनेर सोध्नुभएका केही जिज्ञासाहरू फेरि आज म तपाईँहरू मार्फत अर्को एउटा भिडियो लिएर आएको छु। सर्वप्रथम म तपाईँहरूलाई के भन्छु भने हामीले नेपाल डोरको फ्याक्ट्रीमा प्रयोग हुने काठ चाहिँ नेपाली काठ हो। नेपाली काठ पनि हामीले धेरैजसो सल्लोको काठ गर्छौँ। सल्लोको काठ चाहिँ किन सल्लो काठ गर्छौँ भन्दाखेरि यसको ढोकाको बाहिरी फेस चाहिँ एचडिएफ क्वालिटीको हुन्छ। एचडिएफ भनेको हाई डेन्सिटी फाइबर बोर्ड हुन्छ। यो फाइबर बोर्ड चाहिँ 100% वुड कम्पोजिट हुन्छ। वुड कम्पोजिट पनि एचडिएफ भनेको 1050 भन्दा माथिको डेन्सिटी हुने भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ हामीलाई यो स्किन म्यानुफ्याक्चर कम्पनीले पनि वाटरप्रुफ हुन्छ है भनेर हामीलाई ग्यारेन्टी दिएको छ। त्यही कारणले हामीले यो वाटरप्रुफ भनेर बेच्छौँ, 10 वर्षको रिप्लेसमेन्ट भनेर बेच्छौँ। अब त्यो कुरालाई 10 वर्षको रिप्लेसमेन्टलाई परिपूर्ति गर्नको लागि वाटरप्रुफ हो भनेर प्रमाणित गर्नलाई टिम्बर ग्यालरीले अर्थात् नेपाल डोरले के के सावधानी अपनाउँछ त ढोका बनाउँदाखेरि भनेर चाहिँ तपाईँहरूलाई म आज जानकारी गर्न गइरहेको छु। के के सावधानी अपनाउँछ भन्दाखेरि सर्वप्रथम त यसको र मेटेरियल्स हामी नेपाली उत्पादन, नेपाली काठ प्रयोग गर्छौँ। नेपाली काठ कसरी प्रयोग गर्छौँ भन्दाखेरि तपाईँले देख्नुहुन्छ नेपाली काठहरू, यो नेपाली काठ हो, सल्लोको काठ हो है, यो सल्लो काठ हो। यो काठलाई हामीले यसरी स्ट्रिपमा ढोकाको भित्री भागमा राख्ने साइजमा स्ट्रिपमा काटिन्छ है। त्यहाँभित्र देख्नुहुन्छ थुप्रै स्ट्रिपहरू। यो चाहिँ के हो, दाउरा हो। यो दाउरा चाहिँ हामीले यो भट्टी छ यहाँ, तपाईँहरूलाई यो भट्टीमा बाल्नको लागि यो काठ सिजनिङ गर्नको लागि बोइलर युज गरिन्छ। यो बोइलर, यो भट्टीमा हामीले यो दाउरा बाल्छौँ। त्यस पछाडि हामीले त्यो काठलाई ऊ त्यहाँ कालो ढोका छ, तपाईँले देख्नुहुन्छ है, यो कालो ढोका, यो चाहिँ रुम हो, सिजनिङ रुम हो। यो रुममा चाहिँ त्यो स्ट्रिपहरू चाहिँ सिजनिङ हुन्छ। सिजनिङ भएर अनि त्यस पछाडि यो ढोकामा लिएर आइन्छ। हामी ढोकामा धेरै अरू प्रोसेस गरिन्छ यसलाई है। ऊ त्यो लास्टमा तपाईँले देख्नुभएको छ, यो लास्टको कुनामा कर्नरमा यो सिजनिङ भएका काठहरू हुन्छ। यसलाई चाहिँ हामीले छाँटकाँट गर्छौँ र हामी यसलाई हाम्रो भाषामा फेसिङ गर्ने भन्छौँ। बाङ्गो टिङ्गोलाई काटेर सोझ्याएर अनि टुक्रा बनाएर अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउँछौँ। त्यस पछाडि हामीले राम्रो काठहरू यसरी फ्रेम हाल्छौँ है। यसरी ढोकाको फ्रेम, यो फ्रेम भनेको ढोकाको भित्री भागमा बस्ने हो। यो काठको बाहिर पनि त्यो एचडिएफ क्वालिटीको डोर स्किन बस्छ र भित्र पनि एचडिएफ क्वालिटीको डोर स्किन बस्छ। यो काठ भनेको पुरै सिजनिङ भएको हो। एकचोटि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कस्तो सिजनिङ भएको काठ। तपाईँलाई मैले अहिले यसको मेजरमेन्ट चाहिँ मेसिनले नापिन्छ, मोइस्चर मेजरमेन्ट मेसिन हुन्छ। त्यसले चाहिँ मिनिमम भनेको तपाईँको 10-11 मोइस्चर भन्दा के अरे माथि नराख्ने भन्छन्। हाम्रो यसमा चाहिँ 7 मोइस्चर चाहिँ 7 भन्दा कम नै हुन्छ, 7-8 भन्दा कम नै हुन्छ। ए देख्न सक्नुहुन्छ कति टङ टङ गर्छ। यसमा के नि पानीको मात्रा नभएको कारणले गर्दाखेरि यो यसरी भुइँमा ठोक्दाखेरि टङ टङ गर्ने आवाज आउँछ। काँचो काठ हाल्दा चाहिँ के हुन्छ भने भ्याट भ्याट हुन्छ, भद्दा हुन्छ होइन। त्यही कारणले यो सिजनिङ गरिन्छ। यो सिजनिङ गरेपछि यसरी हामीले सिजनिङ गरिसकेपछि यसरी फ्रेमहरू बनाइन्छ। फ्रेमहरू बनाएपछि अनि यसमा चाहिँ अब ढोकाको बुट्टाहरू हुन्छ, हाम्रो प्यानल डोरमा युज हुने बुट्टाहरूमा बिचमा चाहिँ यो काठ हालिन्छ। यो पनि सबै सिजन भएको काठहरू। यो काठको साइजहरू हुन्छ, बुट्टा अनुसारको साइज हुन्छ। हो, त्यो बुट्टाको बिचमा यो काठहरू हालिन्छ, साना ठुला यस्तो साइजहरू हेरेर यो काठ सबै हालिन्छ। अब यो काठ हाल्दाखेरि अर्को कुरा मेन के अरे जान्न पर्ने कुरा, मेरो थाहा पाउने कुरा चाहिँ के छ भने यो स्किन र काठको दुवैतिर टाँसिने स्किन चाहिँ कसरी टाँसिन्छ, के ग्लुले टाँसिन्छ, यसले पर्मानेन्ट कसरी हुन्छ, त्यो ग्लु बलियो कतिको हुन्छ, ग्लु वाटरप्रुफ हुन्छ हुँदैन भन्ने कुरा पनि प्रश्न थुप्रै आउँछन्। यो ग्लु भनेको हामीले वाटरप्रुफ ग्लु युज गर्छौँ, रेजिन युज गर्छौँ है। रेजिन राम्रो खालको गुणस्तरीय रेजिन युज गर्छौँ। त्यो रेजिनमा चाहिँ हामी मेलामाइन, युभी कोट, त्यस पछाडि हामी हार्डनर होइन, यी सबै कुरा मिलाएर हामीले चाहिँ रेजिन बनाउँछौँ। त्यो रेजिन चाहिँ लगाइसकेपछि त्यो रेजिन केले बन्डिङ गर्छ त यो काठ र स्किनको बिचमा भन्दाखेरि त्यो रेजिन बन्ड गर्ने चाहिँ यो हट प्रेस छ। तपाईँले पछाडि देख्नुहुन्छ यो हरियो हरियो र सेतोको यो हट प्रेस हो। यसमा डिलाइट हुन्छ। डिलाइट भनेको यो हेर्नुहोस् होला, यो है।
3 इन्चीको यो 3 इन्ची मोटाइको यो फलामको पाता हो। यसको बिचमा चाहिँ तेल हुन्छ, यसको पाताको बिचमा यहाँभित्र तेल हुन्छ, तेल जाने पाइप हुन्छ यो है। यहाँबाट तेल आउँछ तपाईँको, तेल गएपछि यहाँभित्र भरि तेल हुन्छ। तेल चाहिँ लगभग 110 115 डिग्रीको टेम्परेचरमा हुन्छ त्यो तेल। यसमा यो ढोका यहाँ चाहिँ जम्मा कतिवटा छ, एउटा पाता, दुईटा पाता, तिनवटा पाता, चारवटा पाता। यो चारवटा पाताभरि चाहिँ तेल भरिन्छ। त्यो तेल चाहिँ 110-15 डिग्रीको टेम्परेचरमा हुन्छ र त्यसले यो फलामलाई चाहिँ यसलाई चाहिँ तताउँछ, यो तल नि माथि पनि तताउँछ, बिचमा ढोका यसरी बस्छ है। अनि यो के हुन्छ, यो हामीले थिचिन्छ। यो थिच्दाखेरि यो त्यो रेजिन चाहिँ यो हिटले गर्दाखेरि बन्डिङ हुन्छ। त्यही कारणले यो तातोले पनि केही नहुनु कारण के हो, घाममा पनि यसले त्यो ग्लु चाहिँ नबिग्रिने कारण के हो, स्किन नछुट्ने कारण के हो भन्दाखेरि यो प्रमुख कारण चाहिँ यो हो। यसलाई हिटले बन्डिङ गरिन्छ, यसलाई फेभिकोलले, यो प्लास्टिक एथेसिभहरूले टाँसिँदैन, यसलाई चाहिँ रेजिनले टाँसिने भएको कारणले गर्दाखेरि रेजिनमा पनि तपाईँको हार्डनर, मेलामाइन सबै कुराहरू राखेर बनाइएको हुन्छ र यसरी बन्डिङ हुन्छ र यो घामले पनि उक्काउन सक्दैन र पानीले पनि झन् उक्काउनै सक्दैन, यो वाटरप्रुफ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि वाटरप्रुफ यो ढोका, नेपाल डोरको ढोका वाटरप्रुफ किन छ भन्दाखेरि यो दुईटा कारण प्रमुख छ। एउटा स्किन एचडिएफ क्वालिटीको वाटरप्रुफ है, हाई डेन्सिटीको 1050 डेन्सिटीको हैन, संसारमै चलेको प्रचलित व्हाइट स्किन भन्छौँ हामी यसलाई, व्हाइट प्राइमर स्किन भन्छौँ। विदेशतिर बढी चलेको छ, अहिले नेपालमा अलिकति अरू अरू कलरको उत्ताउला कलरहरू पनि देखिन्छन् मान्छे है, अलिकति कुनै कम्पनीहरूले आफ्नो आफ्नो कलर बनाएर बनाउँछन् होइन। त्यही कारणले व्हाइट कलर चाहिँ हामीले संसारमै चलेको, विशेषतः अमेरिकामा बढी चल्ने, युरोपमा बढी चल्ने र साउथ एसिया, इस्ट एसियाहरूतिर पनि बढी चल्ने चाहिँ स्किन चाहिँ हामीले व्हाइट स्किन प्रयोग गरिन्छ। तपाईँले यो टाढा अलिकति देख्नु पनि सक्नुहुन्छ, यो चाहिँ एचडिएफ क्वालिटीको हुन्छ। त्यसरी गर्दाखेरि नेपाल डोरले आफ्नो ढोकाको लागि 10 वर्ष रिप्लेसमेन्ट गर्न सकेको कारण त्यो हो। हामी आफैले बनाउँछौँ, हामी यति कन्फिडेन्स छौँ कि हामीले बनाएको ढोका, हाम्रो ढोका बनाउने प्रोसेसिङहरूमा चाहिँ कम्प्लिट वाटरप्रुफ र कम्प्लिट सिजनिङ भएका काठहरू भएको कारणले गर्दाखेरि ढोका बाङ्गोटिङ्गो भयो भने, ढोका किराले खायो भने, ढोकालाई चाहिँ पानीले बिगार्यो भने चाहिँ हामी 10 वर्षसम्म त्यो ढोका रिप्लेसमेन्ट गरिदिन्छौँ है भनेर हामीले वारेन्टीको कार्ड समेत व्यवस्था गरेका छौँ। यसै कारणले गर्दाखेरि पनि आज हामीलाई तपाईँहरूले, हाम्रा ढोका प्रयोगकर्ताहरूले, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण ग्राहक महानुभावहरूले हामीलाई मन पराइदिनु भएको छ, नेपाल ढोकालाई प्रचार प्रसार गरिदिनु भएको छ। नेपाली हो, नेपाली उत्पादन हो, यसलाई प्रयोग गरौँ भनेर पनि यो एक किसिमले यसलाई पनि माया गरिदिनु भएकोले हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब र अर्को कुरा चाहिँ ढोकाको मूल्य कति छ भनेर पनि धेरै साथीहरूको जिज्ञासा छ। ढोकाको मूल्य चाहिँ हाम्रो यो ढोकाको मूल्य चाहिँ ढोकाको साइज अनुसार हुन्छ। हेर्नुहोस्, यसमा स्क्वायर फिट अनुसार पनि सोध्ने गर्नुहुन्छ साथीहरूले। ढोकाको स्क्वायर फिटमा हाम्रो ढोकाको मूल्य छैन, हामीले ढोकाको साइज अनुसारको यसलाई मूल्य राखेका छौँ। जस्तो बढी जसो वाटरप्रुफ ढोका चाहिने भनेको बाल्कोनीको लागि, बारदालीको लागि भनौँ, अनि बाथरुमको लागि भनौँ होइन, विशेषतः बाथरुमको लागि। बाथरुमको लागि किन वाटरप्रुफ चाहिन्छ भन्दाखेरि हामी नेपालीहरूको घरहरू भनेको घरहरूमा बाथरुम भित्रै हुन्छ होइन, घरभित्र हुन्छ र पानी चाहिँ बढी बाथरुममै, टोयलेट पनि हुन्छ, बाथरुम पनि हुने भएको कारणले गर्दाखेरि हामी बाथरुममै भन्छौँ, टोयलेट पनि बाथरुममै हुन्छ। त्यही कारणले गर्दाखेरि बाथरुममा नुहाउँदा गर्दाखेरि पानी छेपिने, न पानी खेल्ने हुन्छ, पानी पर्ने हुन्छ, यसले बिग्रिन्छ, पानीले बिगार्ने चिज भयो भने चाँडै बिग्रिन्छ, कुहिन्छ भनिन्छ। त्यही कारणले त्यसलाई बचाउनको लागि चाहिँ सिजनिङ भएको काठ प्रयोग गरिन्छ, एचडिएफ क्वालिटीको स्किन प्रयोग गरिन्छ, वाटरप्रुफ ग्लुहरू प्रयोग गरिन्छ र यसलाई हिटले 115 डिग्री 120 डिग्रीको टेम्परेचर भएको डिलाइटले यसलाई हाई कम्प्रेस गरेर थिचिन्छ र टाँसिन्छ। त्यही कारणले यो वाटरप्रुफ हुन्छ र यो चाहिँ टोयलेट, बाथरुम, बाल्कनी सबैतिर लगाउन मिल्छ। अर्को सबैभन्दा धेरै सोधिने प्रश्न चाहिँ नेपाल डोरको ढोकाको मूल्य कति हो भनेर नि हामीलाई धेरै सोधिन्छ। नेपाल डोरको ढोका चाहिँ यदि तपाईँको चौडाइ 26 इन्ची भयो भने चाहिँ 5750 पर्छ। लम्बाइमा चाहिँ तपाईँको हाम्रो यो 84 इन्चीसम्म भन्छ र त्योभन्दा बुट्टा भएकोमा चाहिँ कममा चाहिँ तपाईँको 70-72सम्म भन्छ, बुट्टा नभएकोमा चाहिँ त्योभन्दा तल पनि भन्छ, 50, 60, 65 सबै जति पनि भन्छ है। यसको चाहिँ मूल्य त्यो भयो। यसको थिकनेस कति हुन्छ त भन्ने कुरा पनि हुन्छ। हामीले स्ट्यान्डर्ड थिकनेस चाहिँ 32 एमएममा बनाउँछौँ। नेपाल डोरको ढोकाको स्ट्यान्डर्ड थिकनेस 32 एमएम हुन्छ। यस्तै गरी अर्को छ तपाईँको रुमको ढोकालाई कति पर्छ भनेर सोध्नुहुन्छ। स्ट्यान्डर्ड रुमको ढोका भनेको प्रायः जसो 3x7 को चौकोस प्रयोग गरिन्छ।
3 बाई 7 को चौकोसमा स्ट्यान्डर्ड ढोका लाग्ने भनेको 32 80 हो, 32 इन्ची बाई 80 इन्चीको ढोका हो। 32 इन्ची बाई 80 इन्चीको ढोकालाई, नेपाल डोरको ढोकालाई चाहिँ अहिले 5990 रुपियाँ पर्छ, 5990 रुपियाँ पर्छ। र यो ढोका पनि 32 एमएमकै हुन्छ, थिकनेस 32 एमएमको हुन्छ, दुवै साइड बुट्टा भएको ढोका हुन्छ है। तपाईँलाई एउटा कुरा हेरिदिनु होला, यो सेट, यो प्राइमरी स्क्रिन हो। यो स्क्रिन यो ढोकाको जता फर्काउँदा पनि यो सेम बुट्टा देखिन्छ है। यो विशेषता भनेको यो हो। र अर्को विशेषता के हो भने यसमा व्हाइट प्राइमर लगाइएको भएको हुनाले यसमा तपाईँले यसमाथि कुनै पनि कलर गर्दाखेरि तपाईँलाई बढी इजी हुने, राम्रो हुने, एलिगेन्ट देखिने, यसमा अरू उत्ताउलो कलर नहुने, अरू डबल त्रिपल कोट गर्न नपर्ने होइन। त्यो कारणले गर्दा पनि यो व्हाइट प्राइमर चाहिँ संसारभरि बढी अझ एलिगेन्ट पनि भनौँ होइन, अलिकति भलाद्मी टाइपको ढोकाहरू भनेर चिनिने गरिएको छ। यो दुईटा चाहिँ तपाईँलाई मैले स्ट्यान्डर्ड साइजको थिकनेस, मूल्य है, एभाइलेबल साइजको बारेमा बताएँ। अब आशा छ तपाईँहरूलाई पनि नेपाली उत्पादन, नेपाली ढोका, नेपाल डोर, यो हाम्रो राज के अरे ब्रान्ड उद्योगमा दर्ता भएको ब्रान्ड नै नेपाल डोर हो। तपाईँहरूले यो ढोका किन्दाखेरि, नेपाल डोरको ढोका किन्दाखेरि तपाईँले ग्यारेन्टी कार्डसहित पाउनुहुन्छ। र त्यो ग्यारेन्टी कार्ड यदि तपाईँको हातमा परेको छैन भने सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो कुनै पनि आउटलेटहरूबाट, सातवटै प्रदेशका आउटलेटहरूबाट तपाईँहरूलाई ढोका आवश्यक परेमा हाम्रो हेड अफिस छ काठमाडौँको धुम्बाराही, फोन नम्बर छ 015915225, 015915225 र मोबाइल नम्बर छ 9843034823, 9843034823। Dhumbarahi Kathmandu head office छ। हाम्रो रिजाल चोकमा पनि हाम्रो सोरुम छ। तपाईँहरूले रिजाल चोक यदि चितवनतिर हुनुहुन्छ भने त्यही हेड अफिसमा फोन गर्नुहोला, हामी त्यहाँबाट तपाईँहरूलाई अरू अन्य जानकारी दिन्छौँ। कुनै पनि नेपालको कुनै पनि ठाउँमा तपाईँलाई ढोका चाहिएको छ भने अहिले मैले भनेको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँ हाम्रो ढोकाको बारेमा अन्य कुराहरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट छ www.readymadedoornepal.com, READY ready MAD made readymade DOOR door NEPAL nepal.com छ भने अर्को वेबसाइट पनि छ nepalidoor.com, NEPALI Nepali DOOR door.com। यो दुईटै वेबसाइटमा तपाईँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। आशा छ नेपाली उत्पादन तपाईँहरूले मन पराइदिनुहुन्छ। यदि तपाईँ ढोका सम्बन्धी ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ, ढोका सम्बन्धी अरू केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामी तपाईँहरूलाई हाम्रो टेलिफोन नम्बर 9843034823मा सम्पर्क गरी हामीलाई ढोका अझ गुणस्तरीय बनाउन तपाईँहरूको साथ, सहयोग र समर्थनको जरुरी छ। नेपाल डोर नेपाली उद्योग हो। नेपाली उद्योगबाट उत्पादन हुने उत्पादनहरूलाई गुणस्तरीय बनाउन तपाईँहरू ढोका प्रयोगकर्ताहरूको पनि ठूलो हात हुन्छ। हामीलाई सरसल्लाह दिनुहोस्, हामी सुधार गर्दै जानेछौँ हाम्रो उत्पादनलाई र सकेसम्म तपाईँहरूको घरसम्म ढोका पुर्याउने प्रयास पनि गर्नेछौँ र अन्य कुराहरू पनि तपाईँहरूको लागि सहज सर्भिस प्रोभाइड गर्नको लागि हामी हरदम तयार रहनेछौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।